पर्सी नेटवर्क हेर्न कै लागी।
सुक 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 सुक। अस्ति आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम ह्वात्तै हिटमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम ह्वात्तै हिटमा लन्डन काकाले नल्याएसी भाका आए म सिसि हमला। आज कार्यक्रम ह्वात्तै हिटमा हुनुहुन्छ एक चर्चित व्यक्तित्व। उहाँको नाम भने पछाडि तपाईँले क्लियर हुनुहुनेछ। उहाँलाई विभिन्न प्रकारका मुद्दाहरू लागेका छन्। विभिन्न पेसा व्यवसायमा लागेका व्यक्तित्वहरूले उहाँलाई विभिन्न आरोप लगाएका छन्। त्यो आरोप सत्य तथ्य हो कि होइन हामी क्लियर तपाईँ माझ पुर्याउन प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। को हुनुहुन्छ उहाँ? उहाँ हुनुहुन्छ अहिलेका चर्चित व्यक्तित्व कुलम्यान। Welcome to हाम्रो सो कुलम्यानजी।
Thank you.
आराम हुनुहुन्छ?
Yes, I am good.
किन गुड हुनुहुन्छ? तपाईँले गर्दा नेपाली जनता निकै दुखित भएका छन्। तपाईँ चाहिँ किन good? Why? Tell me once again.
तपाईँले कुरा बुझ्नु भएन। अहिले लोड सेडिङ छैन, त्यसकारण अब सबैजना हाँसी हुनुहुन्छ, खुसी हुनुहुन्छ। अनि मलाई चाहिँ नि के भन्छ भनेदेखि सबैजना सन्चै हुनुहुन्छ होला, त्यही भएर मलाई पनि सन्चै छु, गुड।
आज यो कार्यक्रम ह्वात्तै हिटमा एउटा कुरा स्पष्ट तपाईँले के बताइदिनुहोस् भने यो लोड सेडिङ गर्ने, यो लोड सेडिङ छ नि आजको दिनमा यो लोड सेडिङ अन्त्य गर्ने इच्छा विचार चाहिँ कसरी आयो तपाईँलाई? कसरी यो सम्भावना सफल भयो?
अब तपाईँले भन्नुभयो वास्तवमा भन्ने हो भनेदेखि लोड सेडिङको अन्त्य गर्ने सोच चाहिँ मलाई घरबाट आयो।
कसरी भनिदिनुहोस् न जनतालाई स्पष्ट क्लियर कट, जनताको मुखमा कानमा पुगोस्।
कसरी भन्दाखेरि घरमा अलिकति त्यो कस्तो कुरो थियो भने दसैँ तिहारको कुरो थियो। दसैँ तिहारको बिदाको बेलामा
कहिलेको दसैँ? पोहोरको दसैँ, अस्तिको दसैँ, अहिलेको दसैँ, कहिलेको दसैँ?
लोड सेडिङ कहिलेदेखि भयो?
लोड सेडिङ त धेरै अगाडिदेखि भइरहेको छ, तर तपाईँले स्पष्ट क्लियर कहिलेको दसैँमा चाहिँ तपाईँको यो योजना बन्द त धेर भएको छैन, 2-4 महिना भएको छ।
बन्द कहिलेदेखि भयो लोड सेडिङ? हो, यसपालिको दसैँदेखि भएको होइन।
ओके ल ठिक छ, यसपालिको दसैँदेखि भनिदिनुहोस्।
दसैँभन्दा पनि पछाडि तिहार जुन नेपालीहरूले मनाउने तिहार सबैले मनाउँछ, अनि त्यो तिहारको बेलामा चाहिँ घरमा बुढियाहरू पनि बसेको, अब किचकिच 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 गार्नु थाल्यो।
किन किचकिच चाहिँ? किचकिच किन?
घरमा बस्दाखेरि अब नागिन हेर्न पाएन,
भनेपछि आम नेपाली जनताको श्रीमती र तपाईँको श्रीमतीमा केही फरक छैन, तपाईँलाई पनि किचकिच गर्छन्।
जस्तो तपाईँको श्रीमती त्यस्तै मेरो श्रीमती।
हो।
अनि उहाँले चाहिँ भन्नुभयो, त्यही भएर हामीले चाहिँ नि टेलिसिरियल हेर्नु पाएन, घरमा बसेर पनि राम्रो कामहरू गर्न पाएन, टेलिभिजन हेर्नु पाएन भन्ने कुरो गर्यो। छोराछोरीले पनि मोटु पत्लु हेर्नु पाएन भन्ने कुरा गर्यो। अनि त्यसपछि काच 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 गर्ने कारणले घरमा त बस्नै सकेन। घरमा बस्नु नसकेपछि लक्ष्मी पूजाको दिन थियो। लक्ष्मी पूजाको दिन चाहिँ अनि अफिसमा गयो, के चाहिँ गरौँ त लु त, यिनीहरू बत्ती बालोस्, यिनीहरू रमाइलो गरोस् भनेर मैले छोडिदिएँ। घरमा अनि अफिसमा गएर हेरेँ, बत्ती बाल्नलाई छोडिदिएँ, छोडिदिएको छोडिदिएको छोड्दै छोडिदिएको छोड्दै गरेको लोड सेडिङ भएन।
यो त भयो तपाईँको सोचको कुरा। अब मलाई स्पष्ट clear cut YouTube channel Farsi network हेर्नुहुने करोडौँ दर्शक, अरबौँ दर्शकलाई यो बताइदिनुहोस् कि यो हटाउनु भयो कसरी?
मैले अघि पनि भनिसकेँ त, तपाईँलाई मैले भनिसक्यो अघि नै, कुराहरू सुन्नु नि गर्नुपर्छ।
स्पष्ट
अर्को
सुनिरहेको छु त, म सुनिरहेको छु, आम दर्शकले पनि सुनिरहेका छन्, हेरिरहेका छन्।
प्रश्न सोध्ने काम तपाईँको, भनेको कुरा सुन्नुपर्ने तपाईँको काम हो, म बोल्नु दिनु मलाई।
भन्नुहोस् त्यसो भए बिजुली चाहिँ कहाँबाट ल्याउनु भयो? अरू बेला सम्भव थिएन, यसपालि कसरी सम्भव भयो? कुल म्यानकै समयमा स्पष्ट क्लियर कट।
अब मैले चाहिँ कसरी गरेँ भन्दाखेरि कालीमाटीमा गएको थियो। कालीमाटीमा गएर अनि त्यहाँनिर हेर्दै हेर्दै हेर्दै
त्यहाँ के छ? बिजुलीको बजार छ कालीमाटीमा?
खोज्दै खोज्दै, कुरा सुन्नु न पहिला, खोज्दै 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 गएको, त्यहाँ गएर कालीमाटीमा ठ्याक्क लगाएर यतातिर मण्डली रहेछ।
सुन्दैछु।
त्यो मण्डलीमा गएर तरकारी मन्डी सब्जी मन्डीमा गएर चाहिँ नि तोलिन लाएर 5 किलो जति लिएर आयो। त्यो झोलामा ल्याएर अनि यहाँ बिजुली ल्यायो भनेर भन्दा पत्याउँछ?
तपाईँले भन्न खोज्नुभएको के आदरणीय दर्शकवृन्दले पनि बुझेनन्, मैले पनि बुझिनँ, हाम्रो क्यामेराम्यान सञ्जीवजीले पनि बुझ्नु भएन। क्लियर कट तपाईँ नेता जस्तै पो दिन थाल्नु भाषणमा, यस्तो होइन, सिधै दर्शकले बुझ्ने गरी भनिदिनुहोस्।
बिजुली कहाँबाट आउँछ भन्ने कुरो त तपाईँलाई पनि थाहा होला।
थाहा छ।
अनि बिजुली के कालीमाटीबाट आउँछ?
कहिलेकाहीँ बिजुली गडाङगुडुङ गर्दाखेरि झिलिक्क भएर माथि आकाशबाट पनि आउँछ।
कालीमाटीबाट त ल्याउँदैन, आकाशबाट पनि ल्याउँदैन।
ल्याउँदैन, ल्याउँदैन। ल्याउँछ चाहिँ कहाँबाट त?
अनि
तपाईँले कसरी ल्याउनु भयो? सम्भव कसरी भयो? तपाईँकै पालामा स्पष्ट क्लियर कट बताइदिनुहोस्।
मैले भनिसकेँ। अनि तपाईँलाई भनिसकेपछि हाम्रो बिजुली उत्पादन हुनेहरू थुप्रै गृहहरू छन्। Upper Karnali, lower Karnali, upper Tamakoshi, lower Tamakoshi, Kulekhani, हैन, सबै छ नि।
कुलमान खाने चाहिँ छैन होइन त?
अहिलेसम्म छैन।
तपाईँको पालामा यसरी सम्भव हुन्छ भन्ने लाग्यो तपाईँले? तपाईँको भन्दा अगाडिको अग्रजको पालामा किन यो लोड सेटिङ मुक्त भएन?
अब लोड सेडिङ घाट्ने नघाट्ने भन्ने कुरा चाहिँ घरको श्रीमतीबाट पनि हुन्छ, घरको मान्छे कस्तो छ भन्ने कुराबाट पनि हुन्छ। अब घरमा चाहिँ नि तपाईँको सबैजना राम्रो छ, घरमा चाहिँ नि अलिकति भन्ने मान्छेहरू छन् भनेदेखि लोड सेडिङ हटाउन सक्छ। योभन्दा अगाडिको प्राधिकरणको जो मान्छेहरू हुनुहुन्थ्यो, जो प्रमुखहरू हुनुहुन्थ्यो, उहाँको चाहिँ नि श्रीमती अलिक कमजोर, श्रीमान अलिक बलियो हो।
भनेपछि तपाईँको चाहिँ श्रीमतीको कचकचले, सिरियलहरू हेर्न नपाएको कचकचले गर्दा लोड सेडिङ, तपाईँ त्यही प्रेसरले गर्दा लोड सेडिङ अन्त्य गर्नुभयो होइन त?
अब होइन, मैले माया पनि गरेको, मैले माया गरेको, अब उसको भावना पनि बुझ्नुपर्छ
जनताले यही बुझ्दा भयो। तपाईँले लोड सेडिङ अन्त्य गर्दा केही सोच्नु भएन आम नेपाली जनताको पेसा जोखिममा पर्छ भनेर केही सोच्नु भएन? कसैको कतिको अस्तित्व धरापमा पर्छ भनेर केही सोच्नु भएन?
होइन। अब दिउँसो त उज्यालो भइहाल्छ, राति अँध्यारो हुन्छ।
दिउँसो उज्यालो हुन्छ त्यो त हामीलाई पनि थाहा छ। त्यो अँ हो।
अँध्यारोलाई चाहिँ हटाउनु पर्छ भन्ने मेरो उहिलेदेखिको सोच हो। त्यही भएर बाती चाहिँ बाल्नुपर्छ भन्ने चाहिँ हुनुपर्थ्यो, मेरो सोच हो, सोच आयो। त्यसमा अझै बत्ती बाल्ने काम चाहिँ मेरो श्रीमतीले पनि गर्यो, बच्चा बच्चीले पनि गर्यो, छिमेकीले भन्यो लु नि त, अनि प्राधिकरणको प्रमुख भएको मान्छेले अब गाउँतिर त उज्यालो पार्नु पऱ्यो नि भनेर अब आफन्तको घरतिर पनि घर छोडिदियो। त्यसपछि अलि फेरि सबै इष्टमित्रले भन्दा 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 गर्दा सबैतिर उज्यालो उज्यालो हुँदा त काठमाडौँ सहरै उज्यालो भयो।
ए त्यस्तो कुरा। तर तपाईँले गर्दाखेरि छ नि लाखौँ चोरहरू यतिखेर आफ्नो पेसा बेगर भएका छन्, पेसाबाट हात झिकेका छन्। लोड सेडिङ हुँदाखेरि उनीहरूले चोर्न पाउँथे। उनीहरूले अब एउटा सङ्गठन बनाएर हाम्रो पेसा जोखिममा पर्यो, कुलम्यान भनेर कुलम्यानलाई मुद्दा चलाउने विचार गरेका छन् भन्ने कुरा बाहिरिएको छ। भनिदिनुहोस् स्पष्ट क्लियर कट, यो कुरा के हो, किन यसो गर्नुभयो?
अब तपाईँले भन्नुभएको कुरा चाहिँ अब कहाँनिर छ भनेदेखि एउटा त कुरो त कस्तो भने तपाईँ पत्रकार हो कि चोरको सङ्गठनको अध्यक्ष हो, त्यो कुरा क्लियर भएन।
होइन, म त्यो होइन, मैले त आम नेपाली जनताको कुरा ल्याउँदैछु।
अर्को कुरो तपाईँले म कुरो के भन्न चाहन्छु भनेदेखि तपाईँले भन्नुभयो चोरको कुरा गर्नुभयो, चोरको अस्तित्व धरापमा पर्यो, उनीहरूको काम रोक्यो भन्ने कुरा मलाई मतलब भएन। अब तपाईँले यो कुरा गर्दाखेरि चाहिँ तपाईँ त्यसको अधिकारको कुरामा लड्दै हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। संसारभरिमा कहीँ पनि देखाएको छुइनँ चोरको बारेमा कुराकानी गरेको। अर्को कुरो चाहिँ के हुन्छ भनेदेखि अँध्यारोमा भन्दाखेरि बरु उज्यालोमा चोर्न सजिलो हुन्छ। उज्यालोमा त बरु कुन चाहिँ महँगो छ, कुन चाहिँ सस्तो छ, होइन, कुन चाहिँ भारू नोट हो, कुन चाहिँ नेपाली नोट हो, कुन चाहिँ डलर हो भन्ने चाहिँ उसले झन् प्रष्टसँगले चिन्न सक्छ, झन् त्यता राम्रो सजिलो हुन्छ।
छोडिदिनुहोस्, यी चोरका कुरा नगरौँ। अर्को कुरा तपाईँलाई के भने, जुन राति दिउँसो नभ्याउने, दिउँसो टाइममा अफिस जाने, कता कता केमा जानेहरू, बोयफ्रेन्ड गर्लफ्रेन्डहरूले जुन रातिको समयमा भेट्ने उनीहरूको समय फिक्स हुन्थ्यो लोड सेडिङ हुँदाखेरि। अब लोड सेडिङ अन्त्य भए पछाडि त उनीहरूले राति भेट्न नपाउने भए। यसको जिम्मेवारी सबै उनीहरूको प्रेम अधिकार हनन भएको जिम्मेवारी सब तपाईँले लिनुपर्छ। लिनुहुन्छ कि हुँदैन?
होइन, म चाहिँ नि अब
उनीहरूको अधिकार त हनन भयो, भएको भएन? आफै भन्नुहोस् त।
आज नि सिसीजी तपाईँलाई के भन्न चाहन्छु भनेदेखि पुस आउँदैछ, पुस चल्दैछ, पुसपछि माघ आउँछ, बाबाआमालाई भनेपछि छोरी माग्नु जाने अथवा हात माग्नु गएपछि बिहे गरेपछि जिन्दगीभर सँगै बस्छ, त्यता गर्दा राम्रो हुन्छ। अब त्यो लुकी लुकी आधारमा त के भेट्नु है, अनुहार पनि देखिँदैन।
तपाईँले गर्दा छ नि, तपाईँले गर्दा धेरैको अस्तित्व धरापमा परेको छ त मैले सुरुमै भनिसकेको छु।
मैले भनिसकेँ नि त, तपाईँले कुरो कस्तो कुरो गर्नुभयो भनेदेखि अँध्यारोमा भेट्ने गर्लफ्रेन्ड बोयफ्रेन्डको कुराहरू चाहिँ अलिकति भएन भनेर। अँध्यारोमा किन भेट्नु पर्यो?
तर लुकी छुप्पी चुपचाप माया लाउनु भन्ने छ नि त,
अँध्यारोमा त्यसमा एउटा गीत पनि त छ नि, लुकी छुपी चुपचाप के माया लगाउनु होइन, साँच्चै माया लाउने हो भनेदेखि दुनियाँसँग किन डराउनु भन्ने गीत छ नि।
त्यही त भन्दैछु। राम्रो गीतमा पनि नल्याइ रहेछ। गीतको कुरा गर्दाखेरि अहिले तपाईँ विरुद्ध नेपाली साङ्गीतिक क्षेत्रमा लागेका स्रष्टाहरू पनि उर्लिँदैछन् भन्ने मैले सङ्केत पाएको छु। सबैभन्दा पहिले मलाई नै आउँछ त्यसको कुराहरू, बाहिरी कुराहरू। जस्तो तपाईँले गर्दा अँध्यारोमा लाको माया काली छौ कि गोरी भन्ने जस्ता कन्फ्युजहरू हट्ने भए होइन, नजाऊ है सानो पँधेरीमा आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा भन्ने जस्ता गीतहरू त लोप हुने भए, उनीहरूले गरिखाने भाँडो गुमाए, सिर्जना गर्ने स्रष्टाहरू जाने भए, गायक गायिकाहरू त लोप हुने भए। तपाईँले गीत सङ्गीतको क्षेत्रमा पनि छ नि आजको दिनमा निकै तपाईँले गर्दा क्षति भएको छ भनिदिनुहोस् क्लियर कट, जनताले बुझ्ने गरी आजको दिनमा जनता जान्न चाहन्छन्, भनिदिनुहोस्।
सिसीजी, अब तपाईँले भन्नुभयो, तपाईँले धेरै कुराहरू गर्नुभयो, यस्तो अँध्यारोको गीत कति बनाउनु पर्यो त? अब अँध्यारोको गीत सक्यो, उज्यालोको गीत बनाउने। उज्यालोको, अब उज्यालोमा भेट्नु, मिरमिरेमा भेटौँ होइन, राति भेट्दा पनि झन् कन्फ्युज हुँदैन, उज्यालोमै भेटौँ। त्यसो गर्दाखेरि चाहिँ नि अब स्रष्टाहरूलाई पनि अब झन् नयाँ क्रिएसन गर्नका लागि झन् सजिलो भयो होला भन्ने मलाई लागेको छ।
तपाईँलाई एउटा कुरो थाहा छ कि छैन? तपाईँले लोड सेटिङ छ नि, लोड सेटिङ छ नि, तपाईँले लोड सेटिङ अन्त्य गर्दा तपाईँले प्रकृतिमाथि पनि धावा बोल्नु भएको छ। तपाईँलाई थाहा छैन होला, थाहा छैन होला होइन? त्यो के हो भने तपाईँले गर्दा जुनकिरीको अस्तित्व पनि धरापमा परेको छ। जुनकिरी हुन्छ नि, जुनकिरीले कहाँबाट बत्ती बाल्छ तपाईँलाई थाहा छ?
होइन, एउटा कुरा भनिदिनुहोस्, सबैको टेन्सन चाहिँ तपाईँ नै लिनुहुन्छ कि क्या हो?
नेपालको चर्चित व्यक्तित्व भए पछाडि सबैको जनता भने पछाडि जनता भनेका भगवान हुन् र जनताको कुरा मैले लिन्छु भन्ने कुरा हो। मैले भन्दै थिएँ
तपाईँ सबैको टेन्सन लिएर चाहिँ कि यस्तो भएको?
हो, तपाईँ यो कुरामा नजानुहोस्, मेरो कुरामा नजानुहोस्, मेरो कुरामा हामी अफ एयरमा कुरा गर्न सक्छौँ। मलाई बताइदिनुहोस् तपाईँले प्रकृतिमाथि किन धावा बोल्नुभयो र जुनकिरीको अस्तित्व किन धरापमा पार्न खोज्दै हुनुहुन्छ? तपाईँले लोड सेडिङ मुक्त गर्दाखेरि जुनकिरीले जुन ठाउँबाट बत्ती बाल्थ्यो नि बन्द गर्नुपर्ने भएको छ। जुनकिरीले बालेको बत्तीहरू देखिन छोड्न थालेको छ। अब जुनकिरीको अस्तित्व धरापमा पऱ्यो कि परेन जनता जान्न चाहन्छ। आजको दिनमा स्पष्ट क्लियर कट बताइदिनुहोस्।
अब चाहिँ नि सिसीजीलाई अब झन् अब लोड सेडिङ हटेर कसैलाई पनि बेफाइदा भएको छ जस्तो लाग्दैन मलाई।
भएको छ त, मैले भनेको छु कि चोरलाई बेफाइदा भयो, संस्थालाई बेफाइदा भयो, जुनकिरीलाई बेफाइदा भयो।
अघि नै मैले भनिसक्यो, झन् अब चोरलाई झन् उज्यालोमा कुन चाहिँ सस्तो, कुन चाहिँ महँगो, कुन चाहिँ चोर्दा राम्रो हुन्छ भन्ने कुरा फाइदा हुन्छ उज्यालोमै। अँध्यारोमा चाहिँ नि अब कस्तो यति महँगो भनेर चिज बोको अर्कै पर्छ होइन। अब स्रष्टाले पनि झन् नयाँ नयाँ सिर्जना गर्नु पाउने भयो। तपाईँले भन्नुभयो अब जुनकिरीको, अब त्यसमा पनि कुरो के छ भनेदेखि उज्यालो भएपछि अब उसको पनि चार्ज गर्नुपर्छ त्यो बल्ने चिज होइन। अब उज्यालो भएपछि उसले कहिले चार्ज गर्नु परेन, झन् आनन्द उसले निभाएर उज्यालोमा हिँड्न पायो।
थाहा छ, मैले प्रकृतिको कुरा गरिरहेको छु। तपाईँले यहाँ सुन्नुहोस्, मेरो प्रश्न सुन्नुहोस् पहिले, प्रश्न सुन्नुहोस् पहिले।
मैले भनेको नि कुरो मैले बुझेँ नि, कुरो त मेरो कुरा पनि सुन्नु पर्यो नि त।
मेरो प्रश्न बिचैमा आयो ट्याकले कस्तो भने तपाईँले गर्दा छ नि नेपालमा नभनौँ विश्वमा राति मात्र आँखा देख्ने कुनै चराको नाम भन्नुहोस् त एउटा।
त्यो नाम त तपाईँसँग मिल्छ, त्यसको नाम चाहिँ उल्लु हो।
हो, अब उल्लुले कतिखेर हिँड्ने, उसले आँखा कतिखेर देख्ने? जतिखेर 24 घन्टा बत्ती आएपछि उल्लुले आजको दिनमा कतिखेर उसले बिचरा आफ्नो काम गर्ने, राति कतिखेर हुन्छ र उसले गर्ने भन्नुहोस्। उसको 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 पेसा, उसको आफ्नो आफ्नो अधिकार हनन भयो कि भएन? स्पष्ट क्लियर कट जनता जान्न चाहन्छ आज।
अब अर्को कुरो के भन्दाखेरि सिसीजीलाई के बताउनु पर्यो भनेदेखि अलिकति त्यो प्यार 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 कराएर मात्रै हुँदैन,
प्यार होइन, मैले त जनताको सबैको हेर्नुहोस् प्रकृतिको कुरा गरिरहेको छु।
त्यही भएर बुझ्नुपर्छ,
अहिलेसम्म कुनै पत्रकारले प्रकृतिको कुरा गरेको छ, उनीहरूको असरहरूको बारेमा कुरा गरेको छ?
नालेज बुझ्नुपर्छ,
आजसम्म मैले मात्र गरेको छु, सबै श्रेय मैले लिनुपर्छ।
नालेज बुझ्नुपर्छ, नालेज बुझ्नुपर्छ।
नलेज बुझिरहेको छु म पढेको मान्छे हो,
के छ भने कस्तो कुरो कति पढेछ।
धेरै पढेको छु, मलाई पत्रकारितामा चाहिने जति सबै पढेको छु।
अब यस्तो कुरा गर्नु, तपाईँले के भन्नुभयो भने अब उल्लु चाहिँ सारमा बस्दैन, घरमा आउँदैन, जङ्गलमा बस्छ, जङ्गलमा बस्छ।
तर कहिलेकाहीँ
सुन्नु मेरो कुरा, अनि जङ्गलमा बस्छ, जङ्गलमा त बत्ती बालेको छैन,
छैन,
जङ्गलमा उसले काम गर्छ।
तर पनि 24 घन्टा बत्ती आउने भए पछाडि त सबै ठाउँमा बत्ती पुग्ने भयो। त्यो हुँदाखेरि उल्लुको पनि अस्तित्व धरापमा पर्छ कि भन्ने मेरो प्रश्न हो। खैर छोडिदिनुहोस् यो प्रश्न, यही छोडौँ। अब एउटा कुरो भनिदिनुहोस् मलाई स्पष्ट, तपाईँले कुराहरू लुकाउन खोजिरहनु भएको छ, एउटा कुरा स्पष्ट के बताइदिनुहोस् भने तपाईँले गर्दा मैनबत्ती उद्योगहरू छन् नि मैनबत्ती उद्योगहरू ठ्याप्पै बन्द भए, त्यहाँ हजारौँ लाखौँ जनताहरू काम गर्थे, उनीहरूको अब पेसा के हुन्छ? तपाईँले त्यो जोखिम जुन उनीहरूको हटाइदिनु भयो नि, तपाईँले जोखिम मोलेर उनीहरूको पेसा हटाइदिनु भयो नि, अब के हुन्छ उनीहरूको बाटो देखाइदिनुहोस्, जनताले जान्न चाहन्छ।
अब होइन, मलाई यो कुरा चाहिँ अलि सत्य लाग्दैन। अब उनीहरूले माइनबत्ती उत्पादन गर्नुहुन्छ। अब माइनबत्ती चाहिँ कतिखेर काम लाग्छ भन्दाखेरि ह्याप्पी बर्थडेमा काम लाग्छ, अनि त्यसपछि गएर अरू अरू कार्यक्रममा पनि काम लाग्छ।
होइन, लोड सेटिङ हुँदाखेरि मैनबत्ती चाहिन्थ्यो र मैनबत्ती हामी किनेर ल्याउँथ्यौँ, तर अब त लाइन 24 घन्टा आउँछ। 24 घन्टा आए पछाडि त्यो मैनबत्ती बिक्री नहुने भयो। त्यो हुँदाखेरि उद्योग कल कारखाना मैनबत्तीका थिए नि सब बन्द हुने भए। त्यहाँका ती त्यो उद्योगसँग चाहिँ जीविकोपार्जन गर्नेहरू जोडिएका ती कर्मचारीहरू कहाँ जान्छन्? अब स्पष्ट क्लियर कट डिक्लियर बताइदिनुहोस्।
होइन, अब त्यो कसैलाई बाल्नै मन छ भनेदेखि त बत्ती निभाएर बाले पनि भइगयो। अब माइनबत्तीको सदुपयोग गर्नुपर्छ भनेदेखि, तर के छ भनेदेखि अब बत्ती आउँदाखेरि त्यस्तो हुन्छ भने छैन। अब अलिकति धेरै पैसा छ भनेदेखि त अब बिजुलीतिर पैसा हाले भइगयो होइन। अपर तामाकोसी लोवर तामाकोसीको लागि चाहिँ नि अब खुलेको छ सेयर, त्यतिर हाल्यो भनेदेखि अलि झन् धेरै धेरै बिजुली उत्पादन हुन्छ। त्यसले गर्दाखेरि झन् सबै झालामाला हुन्छ। एकछिनको लागि बत्ती बाल्ने कि या सधैँको लागि बत्ती बाल्ने भन्ने कुरा पनि छ नि त।
एउटा कुरा के हो भने तपाईँले मलाई अर्को कुरा पनि बताइदिनुहोस्, तपाईँको ज्यान पनि जोखिममा छ भन्छन्। मलाई मात्र सबैको फेरि कुराहरूको जानकार हुन्छ, किन भन्दा म नेपालको चर्चित व्यक्तित्व पनि हुँ, तपाईँ पनि चर्चित हो। तपाईँको ज्यान जोखिममा छ भन्छन्, किन भन्दाखेरि उद्योगी व्यवसायीहरूले तपाईँलाई नराम्रो रूपले हेरिरहेका छन् र तपाईँको ज्यानमा तलमाथि पनि हुनसक्छ भन्ने कुराहरू पनि आइरहेको छ कुलम्यानजी। किन भन्दा हेर्नुहोस्, जेनेरेटर उद्योगी छ नि, ब्याट्री उद्योग, ब्याट्री बेच्नेहरू, जेनेरेटर बेच्नेहरू लगायत छ नि, इलेक्ट्रिक सामान बेच्नेहरू जुन ती के अरे लाइनदेखिको विकल्पकाहरू छन् नि, ती उद्योगीहरूले तपाईँलाई निशाना हेरिरहेका छन्। त्यो कुलमान भन्ने गए, कुलमान भन्ने जाने बित्तिकै हामी यो उद्योगलाई सञ्चालन ल्याउँछौँ, त्यसले मलाई कति घाट लागेको छ, मेरो ब्याट्री बिक्री भएन, जेनेरेटर बिक्री भएन भन्दै भन्ने गरेका छन्। तपाईँ के भन्नुहुन्छ यो विषयमा? जनता जान्न चाहन्छन्।
मलाई चाहिँ नि अब तपाईँले भनेको कुरा एकदमै सही पनि हो। कस्तो एकदम राम्रो कुरा गर्नुभयो।
गलत कुरा पनि गर्दिनँ, सिसी हमलाले कहिले पनि गलत कुरा गर्दै गर्दैन।
अब के छ भनेदेखि मलाई एउटाले कसो भन्यो भनेदेखि मेरो घरमा भएको इन्भर्टरले चाहिँ नि के भन्यो भनेदेखि दिनभरि चार्ज गर्यो, राति लाइन जान्छ अनि म बलौँला, लाइन जान्छ अनि म बलौँला भनेर दिनभरि त्यो लाइन खान्छ, तैपनि राति बल्नु पाएन भन्ने गुनासो गर्यो भनेर उसले भनेको थियो। अब तपाईँले भन्नुभएको कुरो चाहिँ के छ भनेदेखि मेरो ज्यान जोखिममा परेर केही पनि हुँदैन। सारा नेपाली जनताले बाल्न पाएको छ उज्यालोमा चाहिँ नि।
तर तपाईँले कम सोच्नुभयो, यस्तो मेरो जिन्दगीमा आउला भन्ने सोच्नु भएन नि, किन?
होइन, मैले चाहिँ नि के छ भनेदेखि भएको लाइनलाई मात्रै सदुपयोग गरेको, दुरुपयोग गरेन। पहिला पहिला दुरुपयोग गर्थ्यो, अहिले सदुपयोग गरेको।
ठिक छ, सदुपयोग गर्नुभयो कुलम्यानजी, तपाईँ मान्छे पनि कुल हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ, भेरी गुड ट्यालेन्टेड पिपुल हुनुहुन्छ तपाईँ, होइन? तपाईँलाई अर्को बालबच्चा हक अधिकार हननको विषयमा एउटा प्रश्न छ। तपाईँले बालबच्चाको अधिकार त हनन गर्नुभयो लोड सेडिङ अन्त्य गरेर, कसरी भन्नुहुन्छ भने
कसरी झन् अब बत्ती आएपछि उनीहरूले मोटु पत्लु
प्रश्न पहिला पुरा सुन्नुहोस्, प्रश्न पुरा सुन्नुहोस् कुलम्यानजी, कुलम्यानजी, प्रश्न पुरा सुन्नुहोस्।
हेर्न पाइने भयो। अनि अर्को कुरो चाहिँ नि,
प्रश्न के हो भने जुन विद्यार्थीहरू थिए, विद्यार्थीहरू स्कुल गएर मिस हिजो त लोड सेडिङ भयो त्यही भएर होमवर्क गर्न पाइनँ भनेर ढाँट्ने विद्यार्थीहरूको त अधिकार हनन भयो, किनकि कहिल्यै लोड सेडिङ नहुने भयो। अब उनीहरूको बाल अधिकार हनन भएको भएन।
अर्को कुरो चाहिँ के, एउटा कुरो चाहिँ के छ भनेदेखि मलाई चाहिँ के भने तपाईँले प्रश्न गर्दै गर्दाखेरि झन् म त खुसी पो भयो।
बताइदिनुहोस् किन हुनुभयो खुसी? चाहिँ खुसी हुने कुरै छैन, कसैको अधिकार हनन हुँदा तपाईँ खुसी किन हुनुहुन्छ? स्पष्ट
अब त्यसरी पढेको विद्यार्थी त ठ्याक्कै तपाईँ जस्तै निस्किने हुन्छ।
होइन, होइन होइन, हामी त दुःख गरेर पढेका हौँ, धेरै पढेका छौँ।
कालान्तरमा गएर भविष्यमा गएर बहाना, सुन्नु न, बहाना गरेर चाहिँ नि पढ्ने विद्यार्थी त ठ्याक्कै तपाईँ जस्तै हुन्छ होइन।
सुन्दैछु। होइन होइन
हाम्रो चाहिँ नि के भन्छ नि पोलिटिसियनहरू जस्तो हुन्छ होइन, अनि बहाना गर्न सिक्छ।
होइन
बरु चाहिँ नि लाइन आइसकेपछि कमसेकम पढ्ने बानी हुन्छ, चाहिँ नि राम्रो कुरा हुन्छ, देशको विकास हुन्छ होइन। कस्तो कुराको मान्छे हो, झन् राम्रो काम गर्यो उल्टो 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 गर्छ कुरो त होइन।
होइन, उल्टो उल्टो होइन। तपाईँलाई
मलाई त रिस उठेर आयो, तपाईँ जस्तो मान्छेले यस्तो कुरा गर्नुहुन्छ।
किन रिसाउनुहुन्छ तपाईँ?
एउटा पनि राम्रो प्रश्न सोधेको छैन, के उल्टो गरेर हामी जान्छौँ लुकाएर होइन।
राम्रो प्रश्न। बस्नुहोस् एकछिन, बस्नुहोस् बस्नुहोस् कुलमानजी, cool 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 please cool. नाम मात्रै कुल हो कि तपाईँ कुल हुनुहुन्छ? अन्तिम प्रश्न, घरमा रिस उठ्दैन श्रीमतीले कहिलेकाहीँ यसरी काम गर्नुहोस् न श्रीमानजी, तपाईँ आज भाँडा माझ्नुहोस्, म खाना पकाउँछु, तपाईँ घरमै बस्नुहोस्, पोचा लाउनुहोस् भनेर भन्नुहुन्छ हुँदैन? हामीलाई जस्तो आम हामी पुरुषहरूलाई जस्तो कुल कुल भएर जवाब दिनुहोस्। अन्तिम नै हो यो प्रश्न, नरिसाउनुहोस्, भनिदिनुहोस् त।
अब तपाईँले भन्नुभयो त्यो त गर्नुपर्छ,
गर्नुहुन्छ तपाईँ पनि?
होइन
त्यसो भए तपाईँ र नेपाली जनतामा ममा के फरक रह्यो भन्नुहोस्?
केही फरक छैन, म सामान्य मान्छे हो। अनि त्यो त के छ भनेदेखि माया गर्नुपर्छ, सबैले गर्नुपर्छ, अरूले पनि सिक्नुपर्छ। अब के छ भने सान्चो बेसान्चो हुँदाखेरि मानवीयताको हिसाबले गर्नुपर्छ। एउटा कुरो के छ भने अर्को काम छ, मेरो आफिस छ, आफिसको काम पनि गर्नुपर्छ, घरमा चाहिँ नि अलिअलि सघाउनु पनि पर्छ, सबैले गर्नुपर्छ। अनि यस्तो चाहिँ नि बकमफुसी कुराहरू चाहिँ धेरै गर्नु हुँदैन कि तपाईँको।
होइन, टाइम सकिसक्यो, नरिसाउनुहोस्। अन्त्यमा किन रिसाउनुहुन्छ? क्यामराम्यान भाइले पनि रिस उठ्न सक्छ, नरिसाउनुहोस् प्लिज, कुल। यो तपाईँको इमान्दारिता नसक्नुहोस्। Thank you very much, हाम्रो कार्यक्रममा आइदिनु भयो। Thank you so much, thank you so much,
अब होइन, मैले चाहिँ नि अब लोड सेडिङ हटाइदिएको छ र तपाईँको सो चालेको छ, यो लाइनहरू बत्ती बालेको छ होइन, तपाईँको मिडियाहरू पनि चालेको छ, झन् राम्रो भएको छ, तपाईँको मिडियामा चाहिँ नि खर्च कम भएको छ।
thank you so much, thank you so much, thank you so much.
बरु मलाई चाहिँ नि अब thank you भनेर चाहिँ नि अब फुलमाला लाउनलाई कुलमानलाई
ठिक छ कुलम्यानजी, तपाईँले समय दिनुभयो, आफू बिजी भए पनि चर्चित भए पनि हामीलाई समय दिनुभयो। Thank you so much. फेरि फेरि भेट्दै गरौँ, फेरि ह्यान्डसेक गरौँ। Thank you so much, thank you so much.
ल धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकबिन, आज हामीहरूसँग हुनुहुन्थ्यो कुलम्यानजी, एकदमै कुल। उहाँले खेप्नुभएका मुद्दाहरू, विभिन्न अधिकार हननका विषयहरूमा आज हामीले चर्चा गरिसकेका छौँ। तपाईँलाई कस्तो लाग्यो यो कार्यक्रम? कार्यक्रमको बारेमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। फर्सी नेटवर्कमा तपाईँले आएका भिडियोहरू सेयर गर्न सक्नुहुन्छ। यो भिडियोलाई चाहिँ एकदम चर्चित बनाउनु होला है त। नमस्कार।
फर्सी नेटवर्क हेर्न कै लागि।